Hello guys, welcome back to my new video. आज मेरो यो डब्बाको तिजोरीबाट मोतीको खजाना निस्किँदैछ। ठुलोदेखि सानोसम्म, बुढादेखि बच्चासम्म, केटाकेटी दुवैलाई हुने मोतीको हार बनाउन जाँदैछु आज म। त्यसको लागि यो मसिनो खाले लुगा सिउने यो सेतो कलरको मैले यो धागो लिएको छु। धागो अलि नरम हुने भएकोले मैले चाहिँ यसलाई डबल त्रिबल गरेर यसरी मजाले बटारेर अनि मैले यसमा हुक अट्याच गरिदिएको छु, यसरी गाँठो पारिदिएको छु बलियो जालले। हार बनाउनको लागि धागो रेडी भइसकेपछि अघिको तिजोरीको बक्सा मैले लिएर बक्सा लक गर्ने ठाउँमा चाहिँ मैले यो हुक अड्काइदिएको छु। यति भइसकेपछि चाहिँ माला बनाउन, हार बनाउन एकदम सजिलो हुन्छ, यताउता सरिरहँदैन र भिडियो बनाउन पनि सजिलो हुने भएर मैले यसमा अड्काइदिएको। अनि त्यसपछि चाहिँ मिडियम साइजको तिनवटा मैले मोती राखेर मैले त्यहाँ एउटा सानो गाँठो पारिदिएको छु। यति भइसकेपछि चाहिँ सबैभन्दा सुरुमा मैले यो मसिनो साइजको मोतीहरू राखेको छु, अनि त्यसपछि फेरि मिडियम साइजको मोती राखेको छु, अनि लास्टमा चाहिँ मैले तलपट्टि झुन्डिने गरेर सबैभन्दा मोटो ठुलो साइजको मैले मोती राखेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूसँग नि यस्तै मोतीका मालाहरू एक्स्ट्रा मोतीहरू छन् भने तपाईँले घरमा आफैले यो भिडियो हेरेर पनि आफूलाई कस्तो डिजाइनको माला बनाउन मन लागेको छ, कस्तो डिजाइनको माला लगाउन मन लाग्छ त्यस्तै अनुसारले बनाउन सक्नुहुन्छ, सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। लास्टमा यति भइसकेपछि लास्टमा मैले फेरि अर्को पनि त्यस्तै सेम हुक अड्काइदिएको छु। हुन त यता साइडमा जम्प रिङ अट्याच गर्ने हो के अरे, तर पनि यो चाहिँ अलिक बलियो हुन्छ जम्प रिङ भन्दा नि, सो त्यही भएर यही हुकै अट्याच गरिदिएको छु। अनि फेरि मैले सियोमा धागो हालेँ, अनि त्यसपछि हेर्न सक्नुहुन्छ त्यसपछि फेरि दुईटामा यसरी गएर क्रस गरेर गएर अब फेरि मैले अर्को लेयरमा थप्न जाँदैछु, अनि त्यो पनि फेरि त्यहीँ अड्काइदिएको छु। अनि फेरि मसिनो खाले मोती लिएर यसरी फेरि अघि जस्तै फेरि अब त्योभन्दा नि अर्को अलिकति ठुलो लेयरमा फेरि मैले मोतीको अर्को लेयरको माला बनाउन जाँदैछु। हेर्न सक्नुहुन्छ धागो चाहिँ अलिकति नपुगेर फेरि मैले बिचमा चाहिँ धागो यसरी जोडेको छु। त्यो गाँठोले चाहिँ अलिकति हेर्नु न सानो अलि मसिनो मोती भएर त्यसमा मजाले पसेन। अझै यता मसिनो खालेमा गाँठो परेको भए त झन् जान्थेन, धन्न अलि मिडियम साइजको मोतीमा गाँठो परेर सर गयो। अनि त्यसरी नै फेरि दुईटा लेयर भइसकेको छ, अनि त्यसलाई फेरि मजाले यसमा गाँठो पार्नुपर्छ। तपाईँलाई दुई लेयरको मात्रै माला लगाउन मनपर्छ भने चाहिँ यत्तिकै लगाउन सक्नुहुन्छ, तर मैले चाहिँ तीन लेयरको माला बनाउन जाँदैछु। फेरि त्यसमा गाँठो परेर फेरि पनि त्यही मोतीबाट मैले यता तल झारे सियोलाई धागोलाई, अनि त्यसपछि फेरि मसिनो खाले मोती राखेर मैले अर्को लेयर पनि 3 लेयरको माला बनाउन जाँदैछु। यसरी 3 लेयर कम्प्लिट भइसकेपछि लास्टमा यसरी टाइट गरेर गाँठो पारिदिने, अनि त्यसै गरेर मेरो यो मोतीको हार बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको एक लाइकले गर्दा मलाई फेरि यस्तै सजिलो अर्को DIY भिडियोहरू बनाउने इच्छा पलाएर आउनेछ। भिडियो बनाउन त केही थिएन कि गाइस, यस्तो DIY भिडियोहरू बनाउन आफैलाई पनि रमाइलो लाग्दछ। सो भिडियो चाहिँ बनाउँदै होइन, यो भिडियो एडिट गर्न नै लास्टै गाह्रो लाग्छ कि। सो तपाईँहरूको एक लाइकले गर्दाखेरि चाहिँ मलाई फेरि अर्को भिडियो एडिट गर्ने इच्छा आकाङ्क्षा पलाएर आउनेछ। So thank you for.